Hello student, today we are going to discuss lesson number 2, support in community work. समुदायको काममा सहयोगको बारेमा आज हामी पढ्न गइरहेका छौँ। So let start. Here is a dialogue between a teacher and students about support in community work. समुदायको काममा सहयोगको बारेमा शिक्षक र विद्यार्थी बीच कुराकानी भएछ। त्यो कुराकानी यहाँ तल दिएको छ। So let start. Teacher: Have you ever supported in any community work? समुदायको कुनै पनि काम होइन, समुदायको कुनै पनि काममा तिमीले के सहयोग पुर्याएका छौ भनेर विद्यार्थीहरूलाई शिक्षकले सोध्नुभएछ। Student: Yes, teacher. All the student reply in a single voice. सबैजनाले एउटै आवाजमा सबैजनाले के भनेछन् त? यस टिचर भनेर भनेछन् होइन विद्यार्थीहरू सबैजनाले। So teacher: Shyam, how did you support in community work? होइन, टिचरले चाहिँ होइन श्यामलाई सोध्नु भएछ, तिमीले कसरी होइन समुदायको काममा तिमीले कसरी सहयोग पुर्याएका छौ भनेर सोध्नु भएछ। Shyam: On the occasion of school anniversary, I have served drinking water to the guardians and guest. स्कुलको वार्षिक उत्सवमा उसले चाहिँ के गरेछ त? अभिभावकहरूलाई र अतिथिज्यूहरूलाई उसले पानी प्रोभाइड गरेछ अथवा पानी दिएछ पिउनको लागि भनेर भनेको छ। So teacher: A nice job, Shyam. Sanju, do you have any memorable experience of community work? के भन्नुभएछ भने होइन, शिक्षकले के भन्नुभएछ, श्यामलाई एकदमै राम्रो काम गर्यो भनेर भन्नुभएछ र सन्जुलाई सोध्नुभएछ, के तिमीसँग कुनै यादगार होइन अनुभव छ समुदायको काममा भनेर सोध्नुभएछ होइन। Sanju: Of course, teacher. Last year I helped community members by bringing bricks and stone to build temple near my house. पक्का गरेको छु भनेर उसले चाहिँ के भन्छ होइन, टिचरलाई भन्छ होइन। गएको वर्ष उसको घर नजिकै एउटा मन्दिर बन्न लागेको रहेछ, जसमा उसले होइन समुदायका तिनी होइन सदस्यहरूलाई होइन ढुङ्गा र इट्टा बोक्नमा उसले के गरेको रहेछ, सहयोग पुऱ्याएको रहेछ भनेको छ उसले। So teacher: Well done, Sanju. होइन, स्याबास सन्जु भनेर उसले के भन्नुभएछ त, शिक्षकले सन्जुलाई भन्नुभएछ। Raju: Teacher, I helped my neighbor by informing the police when there was a theft. राजुले चाहिँ के भनेछ भने होइन, उसको शिक्षकलाई टिचरलाई के भनेछ भने होइन, उसको छिमेकमा जब होइन चोर आएको थियो अथवा चोर पसेको थियो होइन, चोर भएको बेलामा उसले चाहिँ होइन छिमेकीलाई के गरेर सहयोग पुऱ्याएछ त, पुलिस बोलाउनमा सहयोग पुऱ्याएछ भनेर भनेको छ। So teacher: A good job, Raju. You are a good boy. Lakshmi, can you please tell your experience? टिचरले चाहिँ के भन्नुभएछ भने राजुलाई एकदमै स्याबास, राम्रो काम गर्यो तिमीले भनेर भन्नुभएछ र उसलाई होइन तिमी एउटा राम्रो बोय हो होइन, एकदमै राम्रो केटा हो भनेर होइन भन्नुभएछ। र लक्ष्मीलाई के सोध्नुभएछ भने तिम्रो होइन आफ्नो अनुभवको बारेमा केही कुराहरू भन भनेर भन्नुभएछ Lakshmi. Lakshmi: Yes, teacher, the day before yesterday, community people were cleaning the road. At that time, I helped them to collect the rubbish and put it into the dustbin. In our community, people are helpful. If here is theft or robbery, they call the police immediately. Similarly, if a room or a house catches fire, they immediately inform the fire brigade office. My neighbors involved in feeding polio drops and vitamin A capsules to the children. All the people of my community are happy to involve in community work. लक्ष्मीले चाहिँ के भनेछ भने होइन, उसले के भनेछ भने म भन्छु सर भनेर उसले भनेछ होइन। र उसले के भनेछ भने अस्ति सर हाम्रो होइन समुदायका मानिस के व्यक्तिहरूले के गरेका थिए, बाटो सफा गरिरहेको थिए। त्यतिखेर उसले चाहिँ के गरेको रहेछ त, त्यतिखेर उसले चाहिँ त्यो फोहोर मैलाहरू उसले के गरेछ त, डस्टबिनमा होइन कलेक्ट गरेर डस्टबिनमा हाल्न उसले के गरेछ त, मद्दत पुऱ्याएछ भनेर भनेको छ लक्ष्मीले। र उसको होइन छिमेक होइन उसको छिमेकीहरू र उसका के त समुदायका व्यक्तिहरू के रहेछन्, एकदमै सहयोगी रहेछन् भनेर भनेको छ उसले। र जब उसको होइन समुदायमा होइन एक के त कुनै पनि चोर डकैतीहरू छन् भने, भएको छ भने के गर्छ त उनीहरूले होइन, के गर्छन् त पुलिसहरूलाई इमिडिएटली इन्फर्म गर्छन् भनेर भनेको छ। यदि घरहरू अथवा कुनै पनि घरहरू रुमहरूमा के छ त आगो लागि भएको छ भने होइन, के गर्ने त फायर ब्रिगेड अफिसलाई के गर्ने इमिडिएटली के गर्ने त तुरुन्तै इन्फर्म गर्ने गर्दा रहेछन्। सो उसको छिमेकीहरू केमा पनि इन्भल्भ हुँदो रहेछन् त पोलियो ड्रप्स होइन, पोलियो थोपो खुवाउने होइन उसमा र भिटामिन ए क्याप्स के अरे क्याप्सुल्सहरू दिने बच्चाहरूलाई, त्यस्तो कुरामाहरूमा नि उनीहरू के गर्दा रहेछन् त इन्भल्भ हुँदो रहेछन् भनेर भनेको छ। र यसमा के पनि भनेको छ भने उसको समुदायमा बस्ने जुनै पनि होइन, जुनै पनि व्यक्ति छ उनीहरू के गर्दा रहेछन् त समुदायको काममा होइन उनीहरू इन्भल्भ हुन पाउँदा एकदमै खुसी हुँदो रहेछन् भनेर उसले के गरेको छ लक्ष्मीले बताएको छ। So teacher, very good Lakshmi, we all have to support in different kind of community work. शिक्षकले के भन्नुभएछ भने होइन, एकदमै राम्रो होइन भनेर उसलाई लक्ष्मीलाई भन्नुभएछ। र के भन्नुभएछ भने होइन, हामीहरूले के गर्नुपर्ने हुन्छ त सहयोग गर्नुपर्ने हुन्छ होइन, समुदायको विभिन्न खालका होइन समुदायका कामहरूमा हामीले के गर्नुपर्ने हुन्छ सहयोग पुर्याउनु पर्ने हुन्छ भनेर उनीहरूलाई लास्टमा होइन अन्तिममा जसलाई होइन लेसनको रूपमा मोरलको रूपमा उसलाई भन्नुहुन्छ उनीहरूलाई सबै स्टुडेन्टहरूलाई। र now we are in exercise. So यहाँ के भनेको छ भने एक्सर्साइज नम्बर 1 मा look at the picture below. What activities shown on in the picture? How can you help in such activity? Share your ideas with your friends. यहाँ के भनेको छ भने होइन, यहाँ पिक्चर दुईवटा पिक्चर दिएको छ। यो पिक्चर यसमा यो पिक्चरमा के भइरहेको छ र तिमीहरूले यस पिक्चरमा होइन सहयोग कसरी यो पिक्चरमा होइन यो एक्टिभिटीमा होइन यो कार्यमा तिमीले कसरी सहयोग पुर्याउँछौ आफ्नो होइन आइडियाहरू के गर्ने बताऊ आफ्नो साथीहरूलाई भनेको छ। जस्तै फर एउटा इक्जाम्पल म दिन्छु, जस्तै यहाँ सायद मन्दिर नै बन्न लागेको होला, एउटा कन्स्ट्रक्ट भइरहेको छ जस्तो लाग्यो। यसमा चाहिँ हजुरले के लेख्न सक्नुहुन्छ त होइन, bringing the bricks and the stones होइन भनेर पनि लेख्न सक्नुहुन्छ। सो यस्तै गरेर होइन पिक्चर नम्बर 2 मा हजुरले आफै गर्नुपर्ने हुन्छ। You can do by yourself. Now in the exercise number 2, conduct a simulation practice on a community work to be carried out in your community. होइन कुनै पनि होइन नक्कल अथवा होइन एउटा फेक टाइपको होइन अथवा कुनै पनि होइन जस्ट लाइक एक्टिङ टाइपको हजुरले होइन प्र्याक्टिस गर्नु होइन, कम्युनिटी वर्क होइन नक्कली टाइपको होइन प्र्याक्टिस गर्नुहोस् जुन समुदायको होइन को कामहरूमा होइन जुन होइन हाम्रो समुदायमा के भएको हुन्छ ती कुराहरू भनेको छ। Just it is just like a practical जस्तै रूपमा हो। So it is not necessary for you. So look at the question number 3. Make a list of the community work which you have done by completing the following table. होइन यहाँ दिएको छ होइन तपाईँले गरेको होइन कुनै पनि समुदायको कामहरू होइन जो कि हजुरहरूले के गर्नुभएको हुन्छ गर्नुभएको छ भने यसमा तल यो टेबल भर्नुहोस् भनेर भनेको छ। सो एउटा इक्जाम्पल हजुरहरूलाई यो बुकले दिएको छ, जसलाई community work 1 number school construction होइन, डेट अफ इन्भल्भमेन्ट होइन कहिले हो त त्यो होइन त्यसमा इन्भल्भ भएको होइन लास्ट इयर भनेको छ। फिलिङ your feeling भनेको जसले तपाईँले कस्तो महसुस भयो भनेर भनेको छ। जस्तै एउटा इक्जाम्पल म दिन्छु होइन, कम्युनिटी वर्क भनेको जस्तै feeding polio drops and vitamin A to the children भनेर लेख्न पनि सक्नुहुन्छ होइन कम्युनिटी वर्कमा। सो डेट अफ इन्भल्भमेन्ट होइन कहिले तपाईँ त्यसमा होइन इन्भल्भ हुनुभयो त भनेपछि लास्ट विक भनेर लेख्न सक्नुहुन्छ। सो त्यसै गरेर फिलिङ यो फिलिङ भनेर लेख्दाखेरि के लेख्न सक्नुहुन्छ, सेटिस्फाई होइन एकदमै खुसी भएँ म एकदमै होइन म उस भएँ भनेर लेख्न सक्नुहुन्छ। फिलिङ ह्याप्पी अथवा के त ह्याप्पी टु पार्टिसिपेट होइन जे पनि लेख्न सक्नुहुन्छ। सो हजुरहरूको फिलिङ एक्सप्रेस गर्ने हो। So you have to do this exercise by. Now we are in the exercise number 4. Which of the following are community works and which are not? List the community works in your exercise book. यहाँ के भनेको छ भने होइन यो एक्सर्साइज नम्बर 4 मा चाहिँ के भनेको छ भने तल दिएको जुन पोइन्ट्सहरू छ होइन त्यो पोइन्ट्सहरू होइन कुन चाहिँ कम्युनिटी वर्क हो होइन समुदायको कामहरू हुन् र कुन चाहिँ होइनन् होइन त्यो चाहिँ के गर्ने लिस्ट गर्ने भनेर भनेको छ। So now all of you look by yourself. So I will read. A number, to help in a birthday party of your friend.
हजुरको होइन साथीको होइन बर्थडे पार्टीमा होइन हजुरले सहयोग पुऱ्याउनु भयो भने त्यो के हो? कम्युनिटी वर्क हो कि होइन? It was obviously not. So यो लेख्न मिल्दैन। So B number, to help in the construction of public drinking water tap in your village. यहाँ के भनेको छ नि होइन, सार्वजनिक होइन खानेपानी जुन छ को धारा। Now we are in the exercise number 5. Answer this question. A नम्बरमा के भनेको छ भने, how did Shyam help in his community? श्यामले चाहिँ आफ्नो समुदायमा कसरी सहयोग पुऱ्याएछ भनेर भनेको छ। सो यसको एन्सर हजुरले के पनि लेख्न सक्नुहुन्छ भने होइन, स्कुल ओकेजनमा होइन अथवा I'm sorry, स्कुलको होइन वार्षिक उत्सवमा उसले के गरेछ त, त्यहाँ आएका होइन अभिभावकहरूलाई होइन के त अतिथिज्यूहरूलाई उसले के गरेको थियो त, पानी होइन प्रोभाइड गरेको थियो अथवा सर्भ गरेको थियो भनेर लेख्न सक्नुहुन्छ। यसरी होइन उसले चाहिँ कति श्यामले उसले आफ्नो समुदायमा यसरी सहयोग पुऱ्याएको थियो भनेर लेख्न सक्नुहुन्छ। So B number, why did the teacher tell well done to Raju? टिचरले होइन राजुलाई किन वेल डन भनेर भन्नुभएको थियो भनेर भनेको छ। सो यसमा चाहिँ हजुरले के लेख्न सक्नुहुन्छ भने राजुले होइन आफ्नो छिमेकमा के गरेको थियो, मद्दत पुऱ्याएको थियो। के गर्नको लागि त, ढुङ्गा र इँटा लिनको लागि उसले के गरेको थियो, सहयोग गरेको थियो, जो कि उसको घर नजिकै के बन्दै थियो त, मन्दिर बन्दै थियो। त्यसको लागि उसले के गरेको थियो, इँटा र ढुङ्गा बोकेको थियो भनेर त होइन भनेर लेख्न सक्नुहुन्छ। त्यसै गरेर सी नम्बरमा, what types of girl is Laxmi? Girl के अरे लक्ष्मी कस्तो टाइपको गर्ल हो भनेर अथवा कस्तो टाइपको केटी हो भनेपछि she is a helpful girl भनेर लेख्न सक्नुहुन्छ, simply in simple language. So D नम्बरमा होइन हजुरले सोधेको छ, हजुरलाई सोधेको छ, which community work do you think it is very important, give the reason भनेको छ होइन। हजुरले होइन कुन चाहिँ सामुदायिकको काम होइन एकदमै होइन महत्त्व हुन्छ, यसको होइन एउटा कुनै रिजन दिनु भनेको छ, कारण। सो मेरो पोइन्ट अफ भ्यूमा चाहिँ feeding the polio drops and vitamin होइन भिटामिन ए को क्याप्सुलहरू प्रोभाइड गर्ने होइन बच्चाहरूलाई, त्यो इम्पोर्टेन्ट छ। किनभने होइन यदि बच्चाहरूको होइन उनीहरूको हेल्थ एकदमै यदि के भयो त राम्रो भयो भने आउने पिँढीहरूको पनि के हुन्छ त, हेल्थ राम्रो हुन्छ, हो कि होइन? यस्तो कुराहरू यदि उनीहरू हेल्दी छन् भने हामीहरू पनि हेल्दी हुन्छौँ, भनेपछि उनीहरू हेल्दी भयो भने उनीहरूको बच्चाहरू पनि के हुन्छन् त, हेल्दी हुन्छन्। उनीहरू होइन यदि उनीहरूले राम्रोसँग पोलियो थोपो होइन अथवा उनीहरूले भिटामिन ए उनीहरूले राम्रोसँग प्राप्त गर्न उनीहरूले होइन उनीहरूसँग प्राप्त भएन अथवा उनीहरूले खान पाएनन् भने होइन उनीहरूले लिन पाएनन् भने के हुन्छ त, उनीहरू विक हुन्छन्, उनीहरू बिरामी हुन्छन् होइन, जसले गर्दा के त मान्छेहरूको मर्ने सङ्ख्या पनि के हुनसक्छ, एकदमै बढ्छ होइन। त्यही भएर भनेर हजुरले रिजन अब होइन यही मात्र दिन्छु भनेर पनि लेख्न सक्नुहुन्न, अरू पनि हजुरहरूलाई के हजुरको पोइन्ट अफ भ्यूमा के छ त्यसको एन्सर त्यसरी नै लेख्न सक्नुहुन्छ। सो यसै गरेर we are in E number, have you involve in vitamin A and polio drops campaign भनेर भनेको छ होइन। यहाँ के सोधेको छ भने पानी के अरे भिटामिन ए र होइन पोलियो थोपो खुवाउनेमा होइन कार्यक्रममा हजुर के सहभागी हुनुभयो होइन, सहभागी हुनुभयो भनेपछि अब लेख्ने यस, यदि हुनु भएन भने you can write no अथवा होइन अझै सकेसम्म त सायद होइन सानोमा हजुरहरूले खानुभयो होला। सो हजुरको होइन आफ्नो दिदी बहिनी अथवा भाइहरूलाई कसैले न कसैलाई लगेर जानुभएको छ होला हजुरले होइन, त्यसको बारेमा लेख्न सक्नुहुन्छ हजुरले। सो यसै गरेर हाम्रो च्याप्टर नम्बर 2 यहीँ नै सिद्धियो होइन। So I wish you all the student have some idea about the support in community work होइन, यसको बारेमा केही आइडियाहरू अथवा केही नलेजहरू आएको होला भन्ने म आशा गर्दछु। So if you have any problem in this lesson, you can inform to me. If you have any confuse, I will help you to solve it. Okay, thank you. This much for today.